आज हो कि भोलि हो भन्ने हल्ला चाहिँ तपाईँले सुन्नुभयो होला, तर भए पनि लास्ट मिनटसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले 5-6 वटा स्पष्टीकरण दिएँ होला, सोधेँ होला, त्यसले माने राख्दैन। मलाई 0 दिए पनि 100 दिए पनि त्यसले पनि माने राख्दैन। तपाईँहरूले यो प्रदेशको मूल्याङ्कन तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँहरूले 0 दिनुहुन्छ कि 100 दिनुहुन्छ कि 50 दिनुहुन्छ, यो प्रदेशको तपाईँहरूले मूल्याङ्कन गर्नु भएकै होला। एउटा पर्फर्मेन्सको हिसाबले गर्ने हो, पर्फर्मेन्स इभ्यालुएसन पर्फर्मेन्सले गर्ने हो। त्यो भएको हुनाले हामी सबैले राष्ट्रिय जिम्मेवारी लिएर काम गरिरहेछौँ। राष्ट्रिय जिम्मेवारी लिएर काम गर्दाखेरि त्यो जतिसुकै स्पष्टीकरण खानु परे पनि, 1 घन्टा भए पनि काम गर्ने ताकत ल्याकत राख्नुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेछौँ। त्यही हिसाबमा म हिँडिरहेको हुन्छु, हाम्रा कर्मचारी साथीहरूसँग बोलिरहेको हुन्छ। उहाँहरूले हाम्रो विद्युत प्राधिकरणको एउटा टिम वर्कमा काम गरिराख्नु भएको छ। प्राधिकरणका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि, प्रदेशका शाखाका प्रमुख सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो जुन सफलतापूर्वक यहाँहरूले यस्तो कोअर्डिनेसन गरेर नगर प्रमुखहरूसँग, गाउँपालिका प्रमुखहरूसँग यति कोअर्डिनेसन गरेर यसरी चाहिँ छलफल र यसरी चाहिँ।